नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला राज्य टेलिभिजन हेरेर बस्नुभएका र कार्यक्रम लाेक चौतारीको प्रतीक्षा गर्नुभएका तपाईँ सम्पूर्ण लोक साङ्गीतिक मनहरूमा मुटुहरूमा म कार्यक्रम प्रस्तोता दिपक दर्लामी मगर। यति बेला एम सेवाडे क्यामेराबाट मिठो साथ रहनेछ प्यारो भाइ घनश्याम सुवेदीको। उकालो ओह्राली भन्ज्याङ चौतारी गाम बेसी गर्दा घनकिने रन्किने तिनी गीत सङ्गीतसँगै रमाइलो गर्नको निम्ति तपाईँको समीपमा तपाईँको टेलिभिजनको सेटमा हाजिर भइसकेका छौँ। के छ साथीहरू, पक्कै पनि आरामै हुनुहुन्छ होला। यदि आराम हुनुहुन्न भने स्वास्थ्य लाभको कामना गर्छु कार्यक्रमको श्रृङ्खलाबाट। पक्कै पनि कोरोनाको बिगबिगी छ अथवा कोरोनाको कहर एकदमै अत्याधिक मात्रामा बढिराखेको छ। यो समय भनेको पक्कै पनि सजग र सचेत हुनुपर्ने समय हो। आफै पनि अरूले भनेर भन्दा पनि आफै सजग र सचेत हुँदै आफ्ना दैनिक जीवनहरू गुजार्ने पर्ने समय र स्थिति छ। त्यसैले चाहिँ अलिकति केही सजग बनाउँ, होइन, सचेत बनाउँ, यही भन्न चाहन्छु मैले कार्यक्रमको श्रृङ्खलाबाट। तपाईँसँग हामी सबै कुरालाई बिर्सिएर एकैछिन एक घन्टाभर चाहिँ केही रमाइलो गर्नेछौँ, रमाइलो गर्दै अगाडि बढ्नेछौँ। तपाईँसँग हामी प्रत्यक्ष रूपमा कुराकानीमा पनि जोडिनेछौँ। तपाईँ कार्यक्रम हेर्दै हुनुहुन्छ भने तपाईँ आउन सक्नुहुन्छ हामीसँग कुराकानी गर्नको लागि। 071 544 655, 071 544 655 तपाईँको निम्ति खुला रहनेछ। महिला साथी, पुरुष साथी जो कोही पनि आउन सक्नुहुन्छ। तपाईँसँग गीत गाउने कला छ, क्षमता छ भने तपाईँ गीत पनि गाउन सक्नुहुन्छ। ठिक छ, गाउनुहुन्न भने पनि केही छैन। तपाईँले हामीसँग चाहिँ प्रत्यक्ष रूपमा रहेर चाहिँ आफ्नो आफन्तलाई, आफ्नो नजिकको मान्छेलाई, आफ्नो प्रिय मान्छेलाई चाहिँ तपाईँ चाहिँ सम्झना समर्पण गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँ आउनुपर्नेछ 071 544 655मा। साथीको आगमन भइसकेको छ, हामी स्वागत गर्छौँ। हेलो,
हेलो सर, नमस्कार।
नमस्कार हजुर, के छ खबर? सन्चै राम्रै हुनुहुन्छ?
हजुर,
कताबाट सम्झिनु भयो
यो पोखराबाट हौ सर, पोखराबाट।
हजुर?
पोखराबाट।
के भन्नुभयो?
पोखराबाट हो के?
पोखराबाट भन्नुभएको?
हजुर।
किन एकदम अल्छी लागे जस्तो तरिकाले पोखराबाट बोले भन्नुहोस् न चिच्चाएर।
तपाईँ नसुने, नसुने।
हजुर,
तपाईँ नसुनेर के?
आवाज सुन्ने के, तपाईँको आवाज अलिकति बुझ्न पनि गाह्रो हुन्छ मलाई, होइन?
हजुर।
त्यही माथि कसो कसो परिदियो, त्यही भएर। पोखराको लाभा चौरबाट हर्कवीर छन्त्याल, होइन?
हजुर।
सन्चै राम्रै हुनुहुन्छ?
हजुर।
अनि घरमै हुनुहुन्छ?
हजुर।
सुरुमै फोन गर्नुभयो।
फोनमा त यहाँ दाजु गोल्डन टेलिभिजन कहिले लाग्दैन, यहाँ छ्याउछ्याउ लाग्छ कतै।
ल ठिक छ, ठिक छ। कार्यक्रममा आउनु भएको छ, अत्यन्तै माया गर्नुहुन्छ, हामी पनि हजुरलाई धेरै माया गर्छौँ है।
हजुर।
हुन्छ, गीत गाउने मान्छे हो हजुर, गीत सुनौ।
ए चैते दसैँ धुर्मुको मेला, धुर्मुको मेला, पापिनीको याद आयो ती बेला, दूर दारे दाइ, दूर दारे दाइ, माया मार्यो रे भन्देऊ मायालाई। दुर्लुङको मेला, दुर्लुङको मेला, पापिनीको याद आयो ती बेला, दूर दारे दाइ, दूर दारे दाइ, माया मारो रे भन्देऊ मायालाई। दूर दारे दाइ, माया मारो रे भन्देऊ मायालाई। यति नै सर।
ओहो, दूर डाँडे दाई भनिदेऊ रे माया, माया मार्यो रे भनिदेऊ मायालाई।
हजुर।
मिठो गीतको लागि यहाँलाई धन्यवाद। हुन्छ, साथीभाइलाई सम्झनुहोस्।
सर्वप्रथम हजुरलाई, उहाँ पावेरी सरलाई, अनि राकेश टेलिभिजन होल सम्पूर्ण मेरो घर परिवार सबैलाई, अनि पछि आउने सम्पूर्ण साथीलाई, जसरी इन्टरनेटबाट फेसबुकबाट हेरिरहेको, राकेश टेलिभिजन हेरिरहेको उहाँ सबैजनालाई अब गीत सुनाउन चाहन्छु।
हुन्छ त, कार्यक्रममा आइदिनु भएकोमा फेरि पनि धन्यवाद। भोलि भेटौँला, अहिले बिदा गरेँ, नमस्कार।
नमस्ते।
यति बेला सम्पर्कमा हामीसँग हुनुहुन्थ्यो हर्कवीर छन्त्याल, पोखराको लामा चौरदेखि सम्झिनुभयो। आजको पहिलो साथी पनि हुनुहुन्थ्यो। तपाईँ पनि कार्यक्रम हेर्दै हुनुहुन्छ भने तपाईँ पनि आउन सक्नुहुन्छ, हामीसँग प्रत्यक्ष रूपमा जोडिन सक्नुहुन्छ। त्यसको लागि 071 544 655 तपाईँको निम्ति खुला रहेको छ। त्यसै गरी तपाईँ फेसबुक हेर्दै हुनुहुन्छ भने फेसबुक मार्फत पनि तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। र फेसबुक हेरिरहनुभएका साथीले चाहिँ फेसबुकमा गएर तपाईँले चाहिँ राजा टेलिभिजन खोज्नुहोला, राजा टेलिभिजनलाई फलो गर्नुहोला र प्रत्येक दिनका प्रत्येक कार्यक्रमहरू तपाईँको फोनको सेटमा आउनेछ, होइन, मोबाइल सेटमा आउनेछ भन्ने पनि जानकारी गर्दछु। र कार्यक्रम हेर्दै हुनुहुन्छ भने यदि तपाईँ घरदेशबाट हेर्दै हुनुहुन्छ कि प्रदेशबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, जुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट गरिदिनु होला, तपाईँले बसेको ठाउँ उल्लेख गरिदिनु होला। पक्कै पनि तपाईँका कमेन्टहरू पनि हामी बिस्तारै वाचन गर्दै जानेछौँ। अहिले भने आउनुहोस्, एउटा मिठो गीत राख्छौँ, त्यसपछि हामी कुराकानीमा जुट्नेछौँ। फुटेका कुराले के भन्छ, कुन गीत छ हामीसँग अहिले? एउटा गीत राख्छौँ, आउनुहोस् सँगै हेरौँ। अहो, तपाईँको लागि यो रमाइलो गीतसँगै कार्यक्रमको चाहिँ शुभारम्भ गरिसकेका छौँ। फुटेका चुराले हातै काटेको मायाका कुराले रातै काटेको रमाइलो गीत तपाईँको लागि चाहिँ प्रस्तुत गरेका थियौँ। प्रकाश सपुत र अनिता चलाउनेले गाउनुभएको भाका थियो र प्रकाश सपुतको चाहिँ यसमा चाहिँ शब्द सङ्गीत रहेको थियो। यस्तै रमाइला गीत सङ्गीतसँगै रमाइलो गर्ने तयारीमा हामी जुटिराखेका छौँ र तपाईँ पनि कार्यक्रममा हेरिरहनु भएको छ भन्ने चाहिँ मलाई लागेको छ। यदि तपाईँ हेरिरहनु भएको छ, फुर्सदको समयमा हुनुहुन्छ भने तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। त्यसको लागि तपाईँ आउनुपर्नेछ 071 544 655मा, 071 544 655 तपाईँको निम्ति खुला रहनेछ। महिला साथी, पुरुष साथी जो कोही पनि आउन सक्नुहुन्छ र मजाले तपाईँ चाहिँ हामीसँग कुराकानी गर्न सक्नुहुनेछ। तपाईँमा गीत गाउने कला छ, प्रतिभा छ भने गीत पनि प्रस्तुत गर्न सक्नुहुन्छ। यदि छैन भने कुराकानी गरेर तपाईँले आफ्नो आफन्तलाई, नजिकको मान्छेलाई सम्झना समर्पण गर्न सक्नुहुनेछ। साथमा तपाईँ हामीसँग फेसबुक मार्फत पनि जोडिएका हुन्छ, होइन? फेसबुक मार्फत पनि तपाईँ कार्यक्रम हेर्दै हुनुहुन्छ भने तपाईँले कमेन्ट गर्नुहोला, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, होइन? तपाईँले चाहिँ अब बज्ने गीत मार्फत आफ्नो आफन्तलाई, नजिकको मान्छेलाई सम्झना समर्पण गर्न सक्नुहुनेछ। कमेन्ट मार्फत तपाईँको कमेन्ट पनि मैले बिस्तारै वाचन गर्दै जानेछु। त्यसैले मैले आग्रह गरेँ 071 544 655 प्रत्यक्ष रूपमा सहभागी हुनको लागि भने तपाईँ चाहिँ कार्यक्रम हेर्दै हुनुहुन्छ भने तपाईँ हामीसँग आउनुको निम्ति विशेष त तपाईँले चाहिँ फेसबुक मार्फत हेर्ने साथीहरूले कमेन्ट गरिदिनु होला, होइन? कमेन्ट गर्नुभयो भने पक्कै पनि तपाईँका कमेन्ट चाहिँ मैले वाचन गर्नेछु। यहाँबाट हामी विशुद्ध नेपाली लोकसङ्गीतको संरक्षणको खातिर हरेक दिन उपस्थित भइराखेका हुन्छौँ। साथी सम्पर्कमा आउनुहुन्छ। हेलो,
हेलो हजुर,
हजुर नमस्कार, को बोल्नुभयो?
म रवि कार्की।
के कार्की भन्नुभयो?
रवि हजुर,
हजुर,
रवि कार्की, रवि हजुर।
रवि कार्की। रविजी कुन ठाउँदेखि बोल्दै हुनुहुन्छ?
म यहीँ स्याङ्जा, यही पौवे गौडीबाट।
कहाँ भन्नुभयो?
ए पौवे गौडी, स्याङ्जा पौवे गौडी।
स्याङ्जाबाट।
हजुर,
स्याङ्जा कुन ठाउँ?
पौवे गौडीबाट हजुर,
बुझ्न गाह्रो पऱ्यो भने।
पौवे गौडीबाट हजुर।
ठिक छ, म स्याङ्जा मात्रै बुझेँ। अनि के गर्नुहुन्छ हजुरले?
ए म अहिले केही छैन, घरतिरै बसिरहेको छु। अब यो लकडाउनले गर्दाखेरि विदेशबाट आएको हो, जान पाएको छुइनँ अहिले।
ए घरतिरै बस्दै हुनुहुन्छ, विदेशमा हुनुहुन्थ्यो, विदेशबाट आउनुभएको है?
हजुर,
कति भयो बसाइ?
बसाइ त लगभग 1.5 साल हुन लाग्यो।
ए 1.5 साल भइसकेको भनेपछि घरमै बस्ने खाने मात्रै काम भइरहेछ।
हजुर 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 हजुर, के गर्ने, बसी बसाइ त्यही घाम तपाई यसो अलिअलि मकै।
ल ठिक छ, ठिक छ, जे होस् राम्रो गर्नु होला, बसे पनि अरू केही गरेर बस्नुभयो होला, होइन?
हजुर, तरकार गर्दैछु, यसो मिलाउँदैछु, मेस मिलाउँदैछु, अब त्यो कहिले हुन्छ।
हुन्छ, ठिक छ। कार्यक्रममा आज सम्झिनुभयो, टेलिभिजन हेर्दै हुनुहुन्थ्यो?
हजुर हेरिरहेको छु, हेर्छु पनि, मनपर्छ साह्रै।
एकदम धन्यवाद। अनि गीत गाउनुहुन्छ कि नै यहाँले?
गीत अलिअलि।
गाउनुहुन्छ?
हजुर
ल सुनाउन त है,
हुन्छ, हस्।
ल सुरु गर्नुहोस्।
ल ए जुन गाउँदा पनि हुन्छ है
एकदम जुन गाए पनि हुन्छ, लोकगीत गाउनुहोस्।
लोकगीत है।
हजुर
सरी, त आयो आएन त,
हजुर,
भएन भएन, आएन, सरी।
भाका आएन हो र?
हजुर
ल ठिकै छ, भोलिको दिनमा पर्सिको दिनमा गाउनु होला नि त है।
हस् हस्, हुन्छ।
हुन्छ, साथीभाइलाई सम्झनुहोस्।
साथीभाइमा स्पेसलमा प्रतीक्षा कार्कीलाई, अनि मेरो साथी विजय कार्की, निर्मल श्रेष्ठ र मलाई चिन्नुहुने सम्पूर्ण साथीभाइहरू, आफन्त इष्टमित्रहरूलाई सुनाउँछु। र खान पाइन्छ होला नि, सुनाइदिनुहुन्छ होला नि, गाना त देखाइदिनुहुन्छ होला।
हजुर,
गाना छान्न पाइन्छ होला नि भन्नु गाना।
गाना चाहिँ हाम्रो यहाँ सेट भइसकेको छ, त्यही पनि समय रह्यो भने कुन भाका होला यहाँले सुन्न खोज्नुभएको, हेर्न खोज्नुभएको?
मैले त्यो हजुर त्यो आधी खोला भन्नु।
आँधी खोला?
हजुर
आँधी खोला उर्लेर आयो भन्ने
होइन, त्यो आधी खोला त्यो भिर्ने झोलामा। हजुर
के भन्नुभयो?
आधी खोला केलाई कसैले भिर्ने झोलामा भन्नु।
ए आँधी खोलामा के ल्याइदियो कसैले भिर्ने झोलामा भन्ने?
हजुर
ल ठिक छ, समय रह्यो भने हामी राख्छौँ है, होइन भने अन्य गीतसँगै रमाइलो गर्ने होला। हुन्छ हुन्छ, अहिले बिदा गरेँ, नमस्कार।
हस् त हस् हस्।
यति बेला सम्पर्कमा साथी हुनुहुन्थ्यो हामीसँग रवि कार्की आउनुभएको थियो, रविजी हुनुहुन्थ्यो सम्पर्कमा आउने साथी, स्याङ्जादेखि आउनुभएको थियो, स्याङ्जादेखि। धन्यवाद छ रविजीलाई। र तपाईँ पनि कार्यक्रम हेर्नुहुन्छ, तपाईँ हामीसँग आउन सक्नुहुन्छ। 071 544 655 तपाईँको निम्ति खुला रहेको छ। महिला साथी, पुरुष साथी जो कोही पनि आउन सक्नुहुन्छ र हामीसँग मजाले कुराकानी गर्न सक्नुहुन्छ। यति बेला भने मैले एउटा कमेन्ट चाहिँ वाचन गरिहाल्न चाहन्छु, किनभने फेसबुक मार्फत धेरै साथीले हेरिरहनु भएको छ। साथी हुनुहुन्छ सन्तोष सरगम ठकुरी, लेख्नुहुन्छ गुड मर्निङ दर्शन, नमस्ते नमस्कार दिपकजी, के छ हजुरको खबर, सन्चै आरामै हुनुहुन्छ होला नि भन्नुभयो। एकदम ठिकठाक छ, आरामै छौँ, सन्चै छौँ तपाईँको माया आशीर्वादले गर्दा। लेख्नुहुन्छ म सन्तोष खाँड ठकुरी महाबु ए खैरी गैरा दैलेखको मान्छे, हाल भने भारतको गुजरातदेखि सुन्दैछु है कार्यक्रम लाेक चौतारी मार्फत चाहिँ सम्झनु पर्दा मेरो घर परिवार अनि मेरो मुटुहरू हिरा कार्की, सन्तोष घरती, टोपराज बराल मगर, मगर्नी आएसा, नम्रता मगर्नी, मिडिया प्रेमी सलिना साई, लक्ष्मी पोखरेल, आरजे विमला हायो भन्नुहुन्छ, ललिता हायो, साथै नाम छुटेका साथीहरू सम्पूर्णमा एक मुष्ट माया अनि सम्झना गर्दै छुट्टिन्छु, बाई बाई, शुभ दिन भन्नुभयो। हामीसँग हुनुहुन्छ सन्तोष सरगम ठकुरी, जसले इन्डियादेखि भारतदेखि हेर्दैछु भन्ने कुरा पनि कमेन्टमा उल्लेख गर्नुभएको छ। सन्तोषजीलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु मैले। साथी सम्पर्कमा हुनुहुन्छ यति बेला। हेलो
नमस्कार सर, म ओम पटेल सैनामैना एक बनकटाबाट।
होमजी, सन्चै राम्रै हुनुहुन्छ?
हजुर सर, एकदम सन्चै कुशल छु सर।
खाजा खानुभयो?
आयो सर।
खाजा भइसक्यो है, भनेपछि घरमै आनन्द बसिरहनु भएको छ।
हजुर सर, अब मेरो कामै यही हो सर।
आज अलिक केही शीतल शीतल छ होइन?
सर, राति 3 बजेतिरबाट यहाँ तकरिबन पानी जमिनमा थोडा बहुत भिज्ने गरेर आएको छ।
जस पानी पनि पर्यो हल्का होइन, त्यही भएर अहिले चाहिँ हावा पनि चलिरहेको छ, चिसो चिसो हावा छ नि त होइन?
हजुर सर, अहिले यता चाहिँ नि हावा चलेको छैन अहिले, ठिकै छ।
ल ठिक छ, अहिले कार्यक्रममा आउनुहुन्छ, घरमा आउनुहुन्छ, अत्यन्तै माया गर्नुहुन्छ, गीत सुनिहाल्छौँ हामीले।
हजुर, म गीत गाउँछु सर।
ल एकदम।
ओठा टोकी माथियो मसकै ऐया बाबै मन घोट्यो चसकै भिरमा सेती गाई, भिरमा सेती गाई तिमीलाई पाए पो माया सम्ला, नत्र जिन्दगी जान्छ यतिकै। माथियो मसकै ऐया बाबै मन घोट्यो चसकै भिरमा सेती गाई, भिरमा सेती गाई तिमीलाई पाए पो माया सम्ला, नत्र जिन्दगी जान्छ यतिकै। भिरमा सेती गाई तिमीलाई पाए पो माया सम्ला, नत्र जिन्दगी जान्छ यतिकै। Thank you sir.
भेरुमा सेती गाए तिमीलाई पाए पो माया गासौला, नत्र जिन्दगी जान्छ यतिकै होइन?
यतिकै सर। हजुर
अत्यन्तै मिठो गीत, अत्यन्तै सुरिलो आवाजमा गाउनुभयो हजुर आफैले पनि होइन?
हजुर,
हुन्छ, आफ्नो आफन्तीलाई सम्झन सक्नुहुन्छ।
सर्वप्रथम हजुरलाई सर, अनि प्यारो भाइ एनसिएममा बस्ने भाइलाई, अनि मलाई सम्झिरहने आमा थानमतीलाई सेर्नु आएर ढोक्छ यदि सुन्नुहुन्छ भने उहाँले मेरो दुःखको बारेमा बहुत मलाई सम्झिरहनुहुन्छ। अनि छैना मैना आमा भवानी चोक बनकट्टा भाटा अनि रानी बगिया बर्मा चोकमा बस्ने सम्पूर्ण म ओम पटेल भनेर चिन्ने नचिन्नेलाई सम्पूर्णलाई सुनाउन चाहन्छु।
हुन्छ त, कार्यक्रममा आइदिनु भएकोमा यहाँलाई एकदम धन्यवाद। अहिले बिदा गर्छु, नमस्कार।
नमस्ते सर।
यति बेला सम्पर्कमा हामीसँग हुनुहुन्थ्यो ओम पर्तेल बनकट्टादेखि, सैना मैना बनकट्टा रूपन्देहीदेखि। धन्यवाद छ हाम्रो ओमजीलाई। तपाईँ पनि कार्यक्रम हेर्दै हुनुहुन्छ भने आउन सक्नुहुन्छ, हामीसँग कुराकानी गर्न सक्नुहुन्छ। 071 544 655 तपाईँको निम्ति खुला रहेको छ। महिला साथी, पुरुष साथी जो कोही पनि आउन सक्नुहुन्छ। तपाईँ कार्यक्रम हेर्दै हुनुहुन्छ भने प्रत्यक्ष रूपमा सहभागी हुन सक्नुहुन्छ। तपाईँ फाेन सम्पर्क मार्फत जोडिन सक्नुहुन्न भने फेसबुक लाइभ मार्फत पनि तपाईँ हामीसँग चाहिँ जोडिन सक्नुहुन्छ। त्यसको लागि तपाईँले चाहिँ कमेन्ट गर्नुहोला। कमेन्ट गर्नुभयो भने पक्कै पनि तपाईँको लागि चाहिँ त्यो कमेन्ट मैले वाचन गर्दै जानेछु। 071544655मा आउनुको निम्ति तपाईँलाई विनम्रताका साथ अनुरोध गर्दै अहिले पनि एउटा गीततर्फ जान्छौँ, त्यसपछि तपाईँको कमेन्ट पनि मैले वाचन गर्नेछु र प्रत्यक्ष रूपमा कुराकानी पनि गर्नेछु। अहिलेको लागि एउटा मिठो गीत आउनुहोस्, सँगै हेरौँ। अहो, तपाईँको लागि रमाइलो भाका प्रस्तुत गरेका थियौँ। कार्यक्रम हो लाेक चाैतारी। लाेक चौतारीको श्रृङ्खलामा छौँ फुलमाया। हिजो अस्ति मात्रै सार्वजनिक भएको यो गीत हो, एकदम रोइला भाका, मौलिक रोइला भाका भन्ने चाहिँ गीत बजारमा सार्वजनिक भएको छ। शिव सेन्चुरी त्यसै गरी सुमना थापा मगरले गाउनुभएको भाका हो। तपाईँसँगै छौँ यस्तै रमाइलो गीत सङ्गीतसँगै रमाइलो गर्ने प्रयासमा चाहिँ हामी जुटिराखेका छौँ र तपाईँले पनि साथ दिइरहनु भएको छ, माया गर्दै रहनु भएको छ। त्यसअनुसार पनि हामी चाहिँ खुसी छौँ होइन। 071544655 तपाईँ हामीसँग प्रत्यक्ष रूपमा जोडिनुको लागि 071544655 तपाईँको निम्ति खुला रहेको छ। र तपाईँ फेसबुक प्रयोगकर्ता हुनुहुन्छ, फेसबुक युज गर्नुहुन्छ भने तपाईँले फेसबुक मार्फत पनि हामीसँग जोडिन सक्नुहुन्छ। र तपाईँले चाहिँ कार्यक्रम हेर्नुभएको छ भने पक्कै पनि तपाईँले कमेन्ट गरिदिनु होला। तपाईँका कमेन्टहरू हामी बिस्तारै बिस्तारै वाचन गर्दै पनि जानेछौँ। तपाईँका कमेन्टहरू हामी वाचन गर्दै अगाडि बढ्नेछौँ। दुईवटा माध्यम हो होइन, फेसबुक लाइभ अनि प्रत्यक्ष टेलिभिजन हेर्ने साथीहरूको लागि मैले जानकारी गरिराखेको छु। हामी तपाईँलाई मिठा मिठा भाकाहरू प्रशस्त मात्रामा लिएर आइराखेका छौँ। तिनै गीत सङ्गीतहरू हामी क्रमैसँग राख्दै पनि गइराखेका छौँ। यति बेला मैले एउटा कमेन्ट वाचन गर्न चाहन्छु। हामीसँग हुनुहुन्छ विवेक मगर। विवेक मगर शुभ बिहानीको गुड मर्निङ भन्नुभएको छ। सर हाल कतारबाट कार्यक्रम हेर्दैछु र सुन्दैछु है। सर दामी छ कार्यक्रम, घर घोराई 19 हो भन्नुभएको छ। विवेक मगर, यहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी लोकपारखी जीवन चामलिङ राई हुनुहुन्छ। नमस्कार, लोक साङ्गीतिक अभिवादन कार्यक्रम सुन्दैछु हेर्दैछु है, पूर्वको खोटाङ दिक्तिल बजारबाट भन्नुभएको छ। कार्यक्रमबाट मेरो सबै मित्रहरूलाई आफन्तहरूको मिठो सम्झना गर्दै बिदा भएँ है सर भन्नुभएको छ। लोकपारखी जीवन चामलिङ राई, यहाँलाई पनि विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी हामीसँग अर्को कमेन्ट गर्ने साथी हुनुहुन्छ, लेख्नुहुन्छ अमन अरुण चामलिङ हुनुहुन्छ। अमन अरुण चामलिङ चाहिँ नमस्कार, टाढाबाट भए पनि गाढा माया सम्झना है हजुर भन्नुभयो। साथमा ढिलै भए पनि ह्याप्पी न्यु इयर 2078 भन्नुभएको छ। म उही त हो नि, हजुरहरूकै सम्झने बिर्सने साथै आइरहने यस कार्यक्रमको बिल्कुलै नियमित श्रोता साथी अमान अरुण चामलिङ भन्नुभएको छ। इटहरी हाल भने प्रवास कुवेतबाट अब बज्ने गीत मार्फत मेरो मनमुटुमा सधैँ रहिरहने साथीहरू नानु नारायणी, सोयात रिसरू, नम्रता राई, दिल्लु सानु, अबिना कयु, विमला हायु, पल पल राई, निकिता दिल दुखी, रेणु राई, बुनु अन्जान, अनिता सिप्थुङ जुनु, सुशील खड्क, लक्ष्मी पोखरेल, अजित राई, सविता राई, रमिता श्रेष्ठ, लक्ष्मी राई, पूजा चामलिङ, सुप्रिया श्रेष्ठ, नेचाली सबिना राई लगायत सम्पूर्ण साथीहरूलाई अब बज्ने गीत सुन्न र सुनाउँदै जिन्दगानी आजको हो कि भोलि, हाँसखेल गरौँ बाचुन्जेल दिल खोली भन्नुभएको छ। Stay safe, stay home, thank you, I love you all भन्नुभयो। हामीसँग हुनुहुन्थ्यो अमन अरुण चामलिङ राई, यसलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरू पनि कार्यक्रम हेर्नुहुन्छ भने आउन सक्नुहुन्छ 071544655मा र कमेन्ट पनि गर्न सक्नुहुन्छ फेसबुक लाइभ हेरेर बस्नुभएका साथीहरूले। साथी सम्पर्कमा आउनुहुन्छ। हेलो
हेलो हजुर,
हजुर नमस्कार, को बोल्नुभयो,
म पोखरा सिर्जना चोकबाट सबिन सुनार।
के भन्नुभयो? नाम एकपल्ट भन्नु फेरि।
पोखरा सिर्जना चोकबाट सबिन सुनार।
के सुनार भन्नुभयो?
सबिन।
सबिन,
हजुर सबिन।
सबिन सुनार, पोखराको सिर्जना चोक भन्नुभयो।
हजुर हजुर
सबिनजी सन्चै राम्रै हुनुहुन्छ?
हजुर हजुर, आरामै हुनुहुन्छ?
एकदम ठिकठाक छ। टेलिभिजन हेर्नु भएको छ कि छैन?
हेर्दैछु।
टेलिभिजन हेर्दै हुनुहुन्छ है।
हजुर,
के गर्नुहुन्छ यहाँले?
म पढ्दैछु।
हजुर पढ्दै हुनुहुन्छ।
हजुर हजुर,
कतिमा पढ्नुहुन्छ?
12मा।
12मा हो।
हजुर
भनेपछि कक्षा 12मा पढ्दै हुनुहुँदो रहेछ। एकदम राम्रोसँग पढ्नु होला है। कार्यक्रममा आज पहिलोपटक आउनुभएको है।
हजुर, पहिलो पटक।
कस्तो लाग्छ कार्यक्रम यहाँलाई?
राम्रो लाग्छ।
राम्रो लाग्छ?
हजुर
कार्यक्रमप्रति सल्लाह सुझाव छन् भने भन्नु होला है। अनि गीत गाउनुहुन्छ?
हजुर, गीत अब गीत सुनाउँछु एउटा।
ल हुन्छ, सुनाउनुहोस्।
के गीत सुनाउनु? फुल बुट्टे सारी सपक्क पारी पछ्यौरी मलमलको, खुसीमा बसी केटीले हेर्दा मन मेरो हलचल भो, कान्छीको केश फिजारिएछ मैकोरी बाटी गरिदिउँ कि, रेशमी चुल्ठो ओढाई घुम्छो मायाको रङ्ग भरिदिउँ कि, मायाको रङ्ग भरिदिउँ कि। हजुर धन्यवाद।
मिठो गीतको लागि यहाँलाई धन्यवाद। साथीभाइलाई सम्झनुहोस्।
हजुर हस्।
सबिनजी,
हेलो।
साथीभाइलाई सम्झिनुहोस् भनेको थिएँ मैले।
हजुर हजुर, सर्वप्रथम त हजुरलाई अनि मेरो यहाँ सिजन चोकमा बस्नुहुने सम्पूर्ण साथीहरूलाई, अङ्कल आन्टीहरू, मम्मी बुवाहरू सबैको लागि
हुन्छ त, अहिले बिदा गरेँ, नमस्कार।
नमस्कार।
यति बेला सम्पर्कमा हामीसँग हुनुहुन्थ्यो सबिन सुनार, पोखराको सिर्जना चोकदेखि आउनुभयो पोखराबाट। धन्यवाद छ सबिनज्यूलाई। तपाईँ पनि कार्यक्रम हेर्दै हुनुहुन्छ भने तपाईँको पालो छ अब 071-544655 तपाईँको अनुमति खुला रहेको छ। महिला साथी, पुरुष साथी जो कोही पनि आउन सक्नुहुन्छ, कुराकानी गर्न सक्नुहुन्छ। हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा प्रवेश गरिसकेका छौँ भन्दा पनि विशेष त हामी कार्यक्रमको उत्तरार्धतर्फ छौँ होइन, केही समय अझै बाँकी छ अझै पनि होइन, अझै पनि तपाईँसँग हामी प्रत्यक्ष रूपमा कुराकानी गर्नेछौँ होइन। साथी सम्पर्कमा आएको सङ्केत छ, हामी उहाँलाई स्वागत गरिहाल्छौँ। हेलो हेलो,
हेलो हजुर नमस्ते।
नमस्ते हजुर, को बोल्नुभयो?
म ऋतु सन्त्याल।
के छन्त्याल भन्नुभयो?
हजुर।
नाम भन्नु एकपटक हजुरको।
ऋतु सन्त्याल।
ऋषि,
ऋतु।
ऋतु, ऋतु छन्त्याल।
हजुर।
ऋतुजी कुन ठाउँदेखि बोल्दै हुनुहुन्छ?
म अहिले बुटोलदेखि।
बुटोल कुन ठाउँ होला?
नयाँ गाउँ।
बुटोल नयाँ गाउँबाट हो।
हजुर।
अनि कार्यक्रम हेर्दै हुनुहुन्छ?
भर्खर टिभी खोलेको अनि कार्यक्रम आएर रहेछ।
ए, भर्खर टेलिभिजन हेर्नुभएको, कार्यक्रम ठ्याक्कै आइराखेको होइन?
हजुर।
पहिला पनि हेर्नु भएको थियो कि आजै हेर्नुभएको?
खासै हेर्दैन, त्यही पनि आज टाइम फुर्सद भएको बेलामा हेरेँ।
आज फुर्सद भयो अनि आज हेर्नुभयो है।
हजुर।
के गर्नुहुन्छ तपाईँले?
नै खासै केही पनि गर्दिनँ गर्न त, त्यही पनि।
केही पनि गर्नुहुन्न, घरमै हुनुहुन्छ, फुर्सद पनि हुँदैन होइन?
आज। हजुर।
ल ठिक छ, ठिक छ। ऋतुजी जे होस् आज कार्यक्रममा पहिलोपटक आउनुभयो, खुसी लाग्यो, नयाँ साथीसँग कुराकानी गर्न पायौँ है।
हजुर।
भनेपछि घरमै बस्ने हो, खाने हो होइन मजाले?
नै आज काम थिएन खासै, अनि त्यही भएर अनि आज घरमै बसेको।
ल ठिक छ, अबका दिनदेखि हेर्नुपर्छ है नियमित रूपमा।
हजुर।
अनि गीत सङ्गीत कतिको हेर्नुहुन्छ, गाउनुहुन्छ, रुचाउनुहुन्छ?
एकदम।
एकदम है।
हजुर।
अनि गीत पनि गाउनुहुन्छ?
गीत त अलि आउँदैन है, घाँटीले दिन्न।
हल्का हल्का फुल्का गाउनुहुन्छ?
हजुर।
ल सुनाउन त है।
आज म अलि बिरामी छु कि घाँटीले हुँदैन।
घाँटीको बिरामी हुनुहुन्छ?
हजुर।
ल ठिक छ, बिरामी भए त नगाउँ होइन।
हजुर।
ऋतुजी हुन्छ, साथीभाइलाई सम्झनुहोस्।
गाउँला। सर्वप्रथम त हजुरलाई को लागि, अनि मेरो यहाँ रहनुहुने मेरो साथीहरू गीता, अनिता अनि दिपक, गङ्गाहरूको लागि, अनि देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णको लागि म ऋषि सन्त्याल भनेर
हुन्छ त ऋतुजी, खुसी लाग्यो, भोलिको दिनमा आउँदै गर्नुहोला, फुर्सद मिलाउँदै गर्नुहोला है।
हवस्, धन्यवाद।
हुन्छ, बिदा गरेँ, नमस्कार। सम्पर्कमा हुनुहुन्थ्यो यति बेला आउने साथी ऋतु छन्त्याल, बुटोल नयाँ गाउँदेखि सम्झनुभयो, धन्यवाद छ ऋतुजीलाई। तपाईँ पनि कार्यक्रम हेर्दै हुनुहुन्छ भने आउनुहोला। अहिले पनि एउटा मिठो गीत राख्छौँ, सँगै हेरौँ। अहो, रमाइलो गीत भन्दा पनि अलि अझै विशेष चाहिँ यो मर्मस्पर्शी भाका तपाईँको लागि चाहिँ प्रस्तुत गरेका थियौँ। ईश्वर भण्डारी र विष्णु माझीको आवाजमा सजिएको यो गीत र राखेका छौँ। यो गीतसँगै लगभग हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि प्रवेश गरेका छौँ। साथीहरूको आगमन पनि भइराखेको छ, साथमा प्रत्यक्ष रूपमा कुराकानी पनि जोडिराखेका छौँ र कमेन्टहरू पनि वाचन गरिराखेका छौँ। हामी अन्तिम अन्तिम पलमा अथवा क्षणमा पनि छौँ आजको कार्यक्रमको। तपाईँ कार्यक्रम हेर्दै हुनुहुन्छ भने फटाफट आउनुभयो भने एक दुईजना साथीसँग हामी कुराकानी पनि गर्न सक्नेछौँ। 071 544 655 तपाईँको निम्ति खुला रहेको छ। महिला साथी, पुरुष साथी जो कोही पनि आउन सक्नुहुन्छ। तपाईँमा गीत गाउने कला छ, प्रतिभा छ भने र ठिक छ, गाउनुहुन्न भने पनि केही छैन, तपाईँले आफन्तलाई, नजिकको मान्छेलाई सम्झना समर्पण गर्न सक्नुहुनेछ। साथी सम्पर्कमा आएको सङ्केत छ, हामी उहाँलाई स्वागत गर्छौँ। हेलो,
हेलो,
नमस्कार।
नमस्कार।
हजुर, को बोल्नुभयो?
म गिरिराज ओली।
हजुर,
गिरिराज ओली।
गिरिराज ओली।
हजुर।
गिरिराजजी कुन ठाउँदेखि बोल्दै हुनुहुन्छ?
म दाङको तुलसीपुरबाट।
कहाँ भन्नुभयो?
दाङको तुलसीपुर।
दाङ तुलसीपुरबाट।
हजुर।
आरामै हुनुहुन्छ?
हजुर।
के गर्नुहुन्छ हजुरले? हजुर,
पढिरहेको।
पढ्दै हुनुहुन्छ?
हजुर।
किन सुस्त बोल्नु भएको?
बोलिरहेको छु।
यस्तै हो बोली नै?
हजुर।
ल ठिक छ, उसो पढ्दै हुनुहुन्छ। कहाँ कतिमा पढ्नुहुन्छ?
3मा।
हजुर,
10मा पढ्छु।
कति भन्नुभयो?
10।
कक्षा 10मा?
हजुर।
ल राम्रोसँग पढ्नु होला है।
हजुर।
अनि टेलिभिजन हेर्दै हुनुहुन्छ?
हेरिरहेको छु।
केही सल्लाह सुझाव छ हाम्रो कार्यक्रमप्रति?
केही छैन हजुर।
केही पनि छैन?
हजुर।
गीत गाउनुहुन्छ?
गाउँदिनँ।
हजुर,
गाउँदिनँ।
गाउनुहुन्न?
हजुर।
के गर्ने अब, साथीभाइले सम्झने?
हुन्छ, सम्झिन्न।
हजुर,
सम्झिन्न।
नसम्झिने?
हजुर।
त्यसो भए कार्यक्रममा किन त्यत्तिकै बोल्न मात्रै फोन गर्नुभएको?
दाइसँग बोलौँ भनेर।
ल ठिक छ, ठिक छ, खुसी लाग्यो जे होस् बोल्नका मात्रै भए पनि फोन गर्नुभयो, अत्यन्तै खुसी छु। भर्खर 10मा पढ्दै हुनुहुन्छ, पढाइ राम्रोसँग गर्नुहोला है।
हजुर।
हुन्छ, कार्यक्रममा आइदिनु भएको एकदम धन्यवाद। अहिले बिदा गर्छु, नमस्कार।
नमस्कार।
यति बेला साथी सम्पर्कमा आउनुभएको थियो हामीसँग दाङ तुलसीपुरदेखि, यहाँलाई एकदम धन्यवाद दिन चाहन्छु। तपाईँ पनि कार्यक्रममा हेर्नुहुन्छ भने आउन सक्नुहुन्छ। 071 544 655 तपाईँको निम्ति खुला रहेको छ। म केही कमेन्ट छन्, त्यो कमेन्ट वाचन गर्न चाहन्छु। चन्द्रा गुरुङ हुनुहुन्छ, लेख्नुहुन्छ गुड मर्निङ दाजु नमस्कार भन्नुभयो चन्द्रजी, यहाँलाई पनि हाम्रो नमस्कार छ। एकदम शुभ पल शुभ बिहानी, आजको दिन चाहिँ शुभ रहोस् भन्न चाहन्छु चन्द्रा गुरुङजी, यहाँलाई बेसी धन्यवाद छ। विक्रम सिंह हुनुहुन्छ, हेलो हजुर नमस्ते दाजु भन्नुभयो। अनि सर म दाङ लबहीबाट हेर्दैछु एन्ड हजुरलाई 2078 को शुभकामना भन्नुहुन्छ। मेरो सबै साथीहरूलाई 2078 को शुभकामना भन्नुभयो। सायद यहाँलाई नयाँ वर्ष 2078 को शुभकामना दिँदै हुनुहुन्छ विक्रम सिंहजी। लमही दाङदेखि कार्यक्रम हेरेको कुरा पनि उहाँले जानकारी गर्नुभयो। विक्रम सिंहजीलाई एकदम धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु मैले कार्यक्रमको श्रृङ्खलाबाट। यसै गरी साथी अर्को साथी हुनुहुन्छ सोनु सोनाली राई, उहाँले लेख्नुभयो मिस you all मात्र लेख्नु भएको छ। सोनु सोनाली राई, यहाँलाई पनि विशेष विशेष धन्यवाद छ मिठो कमेन्टको लागि। र तपाईँ पनि कार्यक्रम हेर्नुहुन्छ भने आउन सक्नुहुन्छ 071 544 655मा, 071 544 655 तपाईँको निम्ति खुला रहेको छ। महिला साथी पुरुष साथी जो कोही पनि आउन सक्नुहुन्छ। तपाईँमा गीत गाउने कला छ, प्रतिभा छ भने चाहिँ तपाईँ आउन सक्नुहुन्छ र मजाले तपाईँ कुराकानी गर्न सक्नुहुन्छ। तपाईँसँगै यात्रा गरिराखेका छौँ, साथीको आगमन पनि भइराखेको छ, साथीहरूले कमेन्ट पनि गरिदिइरहनु भएको छ, अत्यन्तै खुसी लागिराखेको छ। 071 544 655मा साथीको आगमन छ, हामी उहाँलाई स्वागत गर्छौँ। हेलो हेलो हेलो,
हजुर नमस्कार।
हजुर नमस्कार, को बोल्नुभयो?
म सैना महिना 7 देखि हजुर। के भाइ?
सैन महिना 7बाट के भन्नुभयो?
के सराबाट भाइ?
चेतना
के सराबाट भाइ?
केसरा,
हजुर के सराको?
बुझ्नै गाह्रो हो भने के भएको हो? भट्टराई हो होइन? केसरा भन्नुभयो कि केसरी?
के सराबाट भाइ?
केसरा भट्टराई।
हजुर।
ठिक छ, कार्यक्रममा आउनुभएको छ। अनि के गर्दै हुनुहुन्छ? घरमै हुनुहुन्छ है?
हजुर घरमै बसिरहेको छु।
घरमै बस्दै गर्नु भएको छ।
हजुर।
खाना खानुभयो?
खाना खाइसक्यो।
खाना भइसक्यो है?
हजुर।
अनि घरमै बसेर खाना भइसक्यो, खाना पछि चाहिँ आनन्द टेलिभिजन हेर्दै हुनुहुन्छ है?
हजुर।
पहिला पनि कुरा भएको थियो यहाँसँग मेरो,
हजुर।
आज पनि आउनुभएको छ। हामी कार्यक्रमको अन्तिम अन्तिम पलमा छौँ। तपाईँले गीत गाउनुहुन्छ कि नै?
गाउँछु अलिअलि।
गाउनुहुन्छ?
हुन्छ, सुनौ।
हजुर। वनको कपाल वनकै चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। मनमा पिरा परेको छ सपनाका मर्नका वनको कपाल वनकै चरीलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। चलेदिने यो।
वनको काफल वनकै चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया चाहिँ एकदम जुनीभरिलाई, होइन?
हजुर हजुर
मिठो गीत गाउनुभयो, अत्यन्तै पुरानो भाका है।
हजुर।
हुन्छ, साथीभाइलाई सम्झनुहोस्।
सर्वप्रथम हजुरलाई, मलाई चिन्ने नचिन्ने सम्पूर्ण दिदीबहिनीहरू।
हुन्छ त, कार्यक्रममा आगमन भयो, खुसी लाग्यो। भोलिको दिनमा पनि आउनु होला समय रहेको खण्डमा है।
हजुर हजुर हुन्छ,
हुन्छ, बिदा गरेँ, नमस्कार।
नमस्कार हजुर।
यति बेला सम्पर्कमा हुनुहुन्थ्यो हामीसँग केशरा भट्टराई हुनुहुन्थ्यो, सैन महिना साथ रूपन्देहीदेखि हुनुहुन्थ्यो। धन्यवाद छ हाम्रो केशराजीलाई। उहाँको विदाईसँगै हामी पनि विदाई हुनुपर्ने चाहिँ सङ्केत मलाई मिलिराखेको छ। त्योभन्दा पहिला साथीले कमेन्ट गर्नुभएको छ, लीला थापा पराजुली हुनुहुन्छ। हेलो नमस्कार दाजु भन्नुभएको छ। हजुर रहेछ, दाजु रहेछ, होइन हजुर रहेछ। हेलो नमस्कार हजुर, म पनि कार्यक्रम हेर्दैछु है, मोरङबाट सन्चै हुनुहुन्छ दादा भन्नुभयो। एकदम सन्चै छु, आशीर्वाद दिइरहनु भएको छ होला तपाईँले पक्कै पनि होइन। एकदम सन्चै छु, तपाईँ पनि सन्चै राम्रै हुनुहुन्छ होला। धन्यवाद चाहिँ कमेन्टको लागि लीला थापा पराजुली मोरङबाट हुनुहुन्थ्यो। अनि ऋतु केसी हुनुहुन्छ, नमस्कार दादा हजुर भन्नुभएको छ। नमस्कार छ ऋतुजी, सन्चै राम्रै हुनुहुन्छ होला है, एकदम ख्याल गर्नु होला भन्ने पनि भन्न चाहन्छु। अब अनि कार्यक्रमलाई चाहिँ यहीँनिर बिट मार्नुपर्ने समय आएको छ। कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद छ। फेसबुक मार्फत पनि हेर्नुभएको कार्यक्रम तपाईँलाई पनि धन्यवाद छ। एमसिआरबाट क्यामेराबाट मिठो साथ रह्यो हाम्रो घनश्याम भएर पनि धन्यवादका सम्पूर्ण शब्द बोल्दै आजको कार्यक्रम लाेक चौतारीलाई यहीँनिर बिट मार्दै म तपाईँको आफ्नो मान्छे दिपक दरलाई मगर बिदा हुन्छु। नमस्कार। नेपाली लोकसङ्गीतलाई माया गर्नुहोला, तपाईँको जीवनमा लोकसङ्गीतको माधुर्यता छाइरहोस्।